देशभर करिब 9000 भन्दा बढी शैक्षिक परामर्श संस्था कन्सल्टेन्सी दर्ता प्रक्रिया पूरा नगरी गैरकानुनी रूपमा सञ्चालनमा रहेको पाइएको छ। पछिल्लो समय कन्सल्टेन्सी क्षेत्रको अनुगमनमा सक्रिय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार देशभर रहेका करिब 10,000 कन्सल्टेन्सी मध्ये झन्डै 90% अवैध रहेको पाइएको हो। सोमबार काठमाडौँमा आयोजित वाणिज्य विभागको अनुगमन शैक्षिक परामर्श क्षेत्रमा सुधारका चुनौती र अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा महानिर्देशक दाहालले संस्थागत रूपमा नियमनको दायरामा बाहिर रहेका कन्सल्टेन्सी उपभोक्ता मैत्री सेवा दिने भन्दा बढी अव्यवस्थित कारोबारमा लिप्त देखिएको बताए। उनका अनुसार अहिले कानुनले कन्सल्टेन्सीलाई शाखा विस्तार गर्न अनुमति दिएको छैन, तर धेरैजसो कन्सल्टेन्सी अनेक नाममा देशभर शाखा खोल्दै अवैध रूपमा सञ्जाल विस्तार गरिरहेका छन्।
लगभग 10,000वटा शैक्षिक परामर्श संस्थाहरूमध्ये झन्डै 9,000वटा शैक्षिक परामर्श संस्थाहरू देशभित्र दर्ता बिना र अनुमति बिना सञ्चालन भएका छन्। जस्तै उहाँले अघि भन्दा दुई प्रकारको क्याटेगोरिजमा कुरा गर्नुभयो, एउटा अनुमति लिएका र एउटा अनुमति लिने प्रोसेसमा भएका, र तेस्रो र चौथो पनि भन्छु म फेरि। तेस्रो चाहिँ अनुमति पनि नलिएका तर शैक्षिक परामर्शभन्दा भिन्न तरिकाले काम गरेका, जस्तै मेन पावर कम्पनीको अथवा श्रमिक पठाउने काम गरिरहेका शैक्षिक परामर्श संस्थाहरू। म 2077 सालमा वैदेशिक रोजगार विभागको महानिर्देशक पनि थिएँ। त्यतिखेर शैक्षिक परामर्श संस्थाहरूले मेन पावरको काम गरे भनेर ठुलो उजुरी पनि जाने गर्छ, त्यहाँ ठुलो उजुरी जाने गर्छ र त्यहाँ जाँदा पनि फेरि श्रम मन्त्रालयले गर्ने हो कि नगर्ने हो भनेर मलाई पनि त्यतिखेर ठुलो दबाब आएको थियो। तर म त्यतिखेर शैक्षिक परामर्शको अनुगमन गर्न गइनँ। त्यतिखेर मैले हेर्ने भनेको मेन पावर कम्पनीको हिसाबले नै हेर्ने कुरा थियो। यति धेरै समस्या छ यसभित्र कि अब प्रत्येक श्रमिकहरूले, यहाँबाट गएका श्रमिकहरूले तपाईँहरू कुन कम्पनीले पठाएको भनेर सोध्यो भने कन्सल्टेन्सीले हामीलाई पठाएको भन्ने, विशेष गरेर युरोपमा त्यस्ता खालका निवेदनहरू पनि हामीसँग छन्। यो तेस्रो प्रकारको भयो। अब चौथो प्रकारको शैक्षिक परामर्श संस्थाहरूलाई शाखा खोल्ने मेरो विचारमा कुनै जुरिडिक्सन, कुनै कानुनले दिँदैन जस्तो लाग्छ मलाई, तर शाखा पनि खोलिएका छन्। कारोबारहरू कुनै पनि देखिँदैन, ट्यान्जेबल छैन। उहाँहरू भन्नुहुन्छ हामी विद्यार्थीबाट पैसै लिँदैनौँ, तर विद्यार्थीले पैसा तिरिरहेको छ, कहाँ तिरिराखेको छ त्यो पनि थाहा छैन, होइन? त्यस कारणले यी सबै यहाँ कहाँ जोड्यो, को जोडियो भन्दा तपाईँ हामी नै, तपाईँ हाम्रा छोराछोरी नै जोडिए यो पैसा तिर्ने। अहिले हामी यहाँ सङ्घ संस्थाको हितको लागि आइरहेका छौँ, तर हामी बाहिर जाँदा कन्ज्युमरको हितमा जाँदाखेरि यो घटना घटिराखेको छ बाहिर। त्यसै कारणले हामीले शैक्षिक परामर्श संस्थाहरूलाई पनि हेरौँ न त, निगरानी गरौँ भनेर शैक्षिक परामर्श संस्थाहरूको प्रतिनिधि जो महासङ्घ अथवा सङ्घहरू हुन्छ उहाँहरूकै सरसल्लाहबाट, फेरि यो कुरो बुझ्नु होला है, फेरि उहाँहरूकै सरसल्लाहबाट म अगाडि के गर्ने, तपाईँहरूमा के गर्ने भन्दा उहाँहरूले भन्नुभयो यो बिक्रीको त अन्त्य गर्नै पर्छ। उहाँहरूको पनि भोइस के छ भने राम्रो कुरोलाई संस्थागत गर्ने र नराम्रो कुरोलाई यसको अन्त्य गर्ने उहाँहरूको पनि छ। त्यस कारणले मैले सबैबाट परामर्श लिएपछि ल एकपल्ट जाउँ भनेर खोज्दै जाँदा 10वटा खोजियो, 20वटा खोजियो, हुँदै हुँदै 150वटा गयो। अब त हाम्रा अनुगमन अधिकृतहरू पनि थाकिसक्नुभयो। के भन्नुहुन्छ भने सर कति जाने हो त, जहाँ गए पनि समस्या छ, भाग्नुहुन्छ। एकजना मान्छे बोर्ड राखेको छ, मान्छे छैन। अब उसलाई कुरेर हाम्रा अनुगमन अधिकृतहरू 2 घन्टा बस्नुपर्छ त्यहाँ। हेर्नुहोस् यो के हो, यो त ढुकेर बसे जस्तो भयो नि त। आफूले गर्ने हो भने त बकाइदा साथ छाती खुलाएर व्यापार गर्नुपर्छ नि, होइन र? मैले कन्ज्युमरको हिसाबले भनिराखेको छु है। अब यसको कति पैसा लिने अथवा कति कति पैसाहरू उठाउने भन्ने खालको त कुनै अथवा उहाँहरूले लिने शुल्क सम्बन्धमा कुनै पनि ट्यान्जेबल कुराहरू त्यहाँ देखिँदैनन्, पारदर्शिता छैन। अब राजस्वको कुरो त मेरो विचारमा बहुत टाढाको कुरा हो। अघि हाम्रो सेवन्त सरले भन्नुहुन्थ्यो यदि परामर्शलाई मात्रै हामीले नियमन गर्ने हो र यसलाई रेभिन्यूको दायराभित्र लिएर आउने भने हाम्रो शिक्षा मन्त्रालयको टोटल खर्च एउटा चाहिँ परामर्शको तर्फको आम्दानीले पुग्छ भन्नुहुन्थ्यो।
हाल बजारमा तीन प्रकारका कन्सल्टेन्सी सक्रिय छन्। सरकारी अनुमति प्राप्त, अनुमति लिने क्रममा रहेका र कुनै पनि निकायमा दर्ता नभई गैरकानुनी रूपमा सञ्चालन भइरहेका।
यीमध्ये विशेष गरी दर्ता र अनुमति बिना सञ्चालनमा रहेका कन्सल्टेन्सीले शैक्षिक परामर्श क्षेत्रमै गम्भीर विकृति फैलाइरहेका छन्। यस्ता अवैध कन्सल्टेन्सी नक्कली कागजात बनाउने, अध्ययनका नाममा विद्यार्थीलाई भ्रममा पार्ने, विभिन्न लोभ लालच देखाएर आर्थिक ठगी गर्ने कार्यमा संलग्न रहेको प्रमाणित हुन थालेको छ। नियमनको दायरा बाहिर रहेका यस्ता संस्थाका कारण वैधानिक रूपमा सञ्चालन हुने कन्सल्टेन्सीको विश्वसनीयता पनि प्रभावित भएको व्यवसायीको भनाइ छ। विशेष गरी अनलाइन माध्यमबाट काम गर्ने त्यस्ता विदेशी कम्पनीमा झन बढी विकृति रहेको छ, जसले समग्र शैक्षिक परामर्श क्षेत्रलाई बदनाम बनाउँदै लगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा प्रमुख सेमन्तराज कोइराला अवैध रूपमा सञ्चालन भएका संस्था कानुनी दायरामा आउने दावी गर्छन्। उनले मन्त्रालयले अवैध रूपमा सञ्चालन भएका त्यस्ता कम्पनीलाई कानुनी दायरामा ल्याउन गृह मन्त्रालयलाई पत्राचार गरेको र त्यहाँ मार्फत सम्बन्धित निकायले नियमनको काम अघि बढाएको जानकारी दिए।
हामी व्यवसायीलाई चिन्नुपर्छ, चिनिनुपर्छ भन्ने कुरामा शिक्षा मन्त्रालयले चिन्नको लागि अहिले शिक्षा ऐनलाई टेकेर चिन्नुपर्ने हुन्छ, बाल निर्देशिकालाई टेकेर चिन्नुपर्ने हुन्छ। यो बेलामा शिक्षा मन्त्रालयबाट अनुमति पाएका प्रारम्भिक रूपमा 1473ले अनुमति पाएको रहेछ। ती संस्थाहरूलाई चिन्ने प्रयास गरेर पोहोरबाट हामीले अघिल्लो आबको लागि रिन्यू गरेका थियौँ र त्यो रिन्यूमा हामी आबद्ध हुन चाहन्छौँ भनेर 924 संस्थाले निवेदन दिइरहँदा 720वटा संस्थाहरूले मात्रै नवीकरणको प्रक्रियामा पुरा सहभागी भएर पत्र लिन सफल हुनुभएको छ र 204 संस्था हामी सहभागी हुन्छौँ भन्नुभयो। हामीलाई राजस्व सहितको धेरै हिसाब गर्नुपर्ने थियो। हाम्रो सिस्टम हतार हतार बनाएको हुँदा एप्लिकेसन्स पूर्ण रूपमा स्वचालित पनि थिएन र टाइममा सबैले कागजात अपलोड पनि गर्नु भएन र राजस्वको हिसाब किताब लामो अवधि 75 साउनदेखिको गर्नुपर्ने बाध्यतामा फुल्ली अनलाइनबाट दिन नसकेको कारणले 204 जना पेन्डिङमा पनि रहनुभएको छ। अब त्यसलाई पेन्डिङ भनौँ किनकि चिठी लिन सक्नु भएन। अहिले लिइसकेको आधारमा हामीले 720 कायम भए भनेर अब हाम्रो योसँग सम्बद्ध राख्ने राजस्व अनुसन्धान, गृह मन्त्रालय र अनि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने चरणमा पुगेका छौँ, किनकि विदेशी मुद्रा राष्ट्र ब्याङ्कसँग पनि जोडिँदो रहेछ, राजस्व कार्यालयहरू पनि जोडिँदो रहेछ राजस्व विभागलाई। त्यति मात्रै जानकारी गराउन सक्ने अवस्थामा हामी छौँ। अब यसबाट हेर्दा यहाँ अरू पनि धेरै कुराहरू उठे। अनुगमन कहाँबाट हुनुपर्छ? अनुगमन पहिलो त शिक्षा मन्त्रालयले गर्नुपर्थ्यो, पूर्ण रूपमा गर्न सकेन, त्यो आफ्नो ठाउँको छ। तर अनुगमनका प्रयासहरू चाहिँ भएका छन्। जस्तै हामीले सुरुमै 924वटा संस्थाले मात्रै हामीसँग आबद्ध हुन चाहे तोकेको अवधिमा निवेदन दिएर, अरू संस्थाले चाहेका छैनन्। नचाहेको संस्था कानुन सम्मत हुँदैन, त्यसलाई अनुगमन गरेर अरितिक हुन्छ भने हामी शिक्षा मन्त्रालय आफ्नै कानुनले कारबाही गर्न नसक्ने हुँदा गृह मन्त्रालयलाई बारम्बार पत्राचार गरेका छौँ र त्यसलाई हेरिदिनु भनेका छौँ। सम्भवतः नेपाल प्रहरीले पनि त्यसलाई हेरेको हुनुपर्छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पनि गृह मन्त्रालयको हाम्रो अनुरोधलाई गृह मन्त्रालय मार्फत नै फलो गरेको पनि उदाहरणहरू छन्।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष शेषराज भट्टराई देशभर अवैध रूपमा सञ्चालनमा रहेका सम्पूर्ण शैक्षिक परामर्श संस्था बन्द गर्नुपर्ने धारणा राख्छन्। उनले अवैध कन्सल्टेन्सी बन्द गर्ने प्रक्रियामा शिक्षा मन्त्रालय र प्रदेश सरकारबाट अनुमति लिएका वा लिने क्रममा रहेका वैध संस्थाको पहिचान छुट्टै गर्नुपर्ने आवश्यकता औँलाए।
नेपालमा शैक्षिक परामर्श क्षेत्रको जुन इभोल्युसन प्रोसेस छ, यसमा हामी एउटा कन्ट्रिब्युटर हौँ। यसका पार्टहरूमा, यसको स्याडो साइडहरूमा, यसको डार्क साइडहरू, यसको ग्रे एरियाको विषयमा हामी त्यति नै चिन्तित छौँ जति कुमार सर हुनुहुन्छ, जति शिक्षा मन्त्रालय छ, नेपालको प्रशासन जुन ढङ्गबाट अगाडि बढेको छ, यसमा हाम्रो चासो छ। हामी चाहन्छौँ यो सेक्टर, एजुकेसन कन्सल्टेन्सी सेक्टर मर्यादित होस्, व्यवस्थित होस्। त्यो प्रयासमा हामीले धेरै ठुलो लगानी हामीले गरेका छौँ र संस्थागत रूपमा जुन ढङ्गको हाम्रो अप्रोच छ र पछिल्लो समयमा म यहाँ देखिरहेको छु मेरा साथीहरू विभिन्न सङ्घबाट चाहिँ अध्यक्षता या त्यहाँको रिप्रेजेन्टेसनमा पनि हुनुहुन्छ। हामी 8वटा संस्था मिलेर यतिखेर महासङ्घबाट पनि एक्जिक्युसनमा गएका छौँ र आएका अवधारणामा, आएका कन्सेप्टमा र जे जे कुराहरू विचारहरू आएका छन् र धारणाहरू आएका छन्, यसबाट क्रिस्टल क्लियर के छ भने कन्सर्न एउटै नै छ, शैक्षिक परामर्श व्यवसायलाई कसरी मर्यादित बनाउने, यसको संस्थागत विकासमा कसरी योगदान गर्ने भन्ने विषय कोर भ्यालु चाहिँ त्यतैतिर छ। यो देशको निजी क्षेत्रप्रतिको व्यवहारमा राज्य या राज्यको जुन एक्नोलेजमेन्ट छ त्यो एकदमै पोजिटिभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। राज्यको एजेन्सी चाहिँ निजी क्षेत्रको योगदानलाई कता न कता कदर गर्नुपर्छ भन्छ, तर फेरि नै त्यो एउटा कम्प्लायन्स सेनमा चाहिँ अनेकन समस्याहरू र अनेकन त्यस्ता सर्भिलेन्स मेकानिजमहरूबाट पनि अगाडि बढेको हुन्छ। हामी यहाँनिर एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ। डिजी साहबले 10,000 एजुकेसन कन्सल्टेन्सी भन्नुभयो, यद्यपि हामी 4500 5,000 एजुकेसन कन्सल्टेन्सी चाहिँ छन् भन्ने हाम्रो अनुमान थियो, तर उहाँको अनुगमनले 10,000 फाइन्डिङ गरिरहेको छ भने हामी महासङ्घमा आबद्धता 8वटा एसोसिएसन र अर्को हामीसँग आबद्धता नभएको अर्को एसोसिएसनमा आबद्धता भएका अधिकांश कन्सल्टेन्सीहरूको चाहिँ शिक्षा मन्त्रालय र प्रादेशिक सरकारहरूबाट लाइसेन्स प्राप्त एजुकेसन कन्सल्टेन्सी हो। राज्यले यो कुरालाई प्रोटेक्ट गरेर हेर्ने हो भने पनि त्यो भनेको करिब करिब 1300-1400 को हाराहारीमा ती कन्सल्टेन्सी आउँछ। त्यसरी हेर्दाखेरि करिब बाहिर डिजी साहबकै अङ्क डेटालाई लिने हो भने अलमोस्ट हामी 8,500 एजुकेसन कन्सल्टेन्सी चाहिँ इलिगल रहेछ नेपालमा। त्यो 8,500 एजुकेसन कन्सल्टेन्सी इलिगल हुन् भने हामी इक्यानबाट ती सम्पूर्ण इलिगलहरू चाहिँ अब बन्द हुनुपर्छ भनेर स्पष्ट रूपमा इक्यानको त्यो दृष्टिकोण स्पष्ट रूपमा म तपाईँहरू समक्ष राख्न चाहन्छु। र यसरी बन्द गर्ने प्रक्रियामा एजुकेसन कन्सल्टेन्सी हरू शिक्षा मन्त्रालय र राज्यका अरू प्रादेशिक सरकारहरूले दिएका लाइसेन्सहरू त्यहाँ प्रक्रियामा गएकाहरूको विषयमा चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालयले त्यसलाई चिन्नुपर्छ भन्ने बुझाइ पनि हो।
नेपाल प्रहरीका प्रहरी उपरीक्षक कवित कटुवालका अनुसार कन्सल्टेन्सीको नाममा हुने ठगीका अनेक नयाँ स्वरूप देखा परेका छन्। नागरिकताको दुरुपयोग गर्दै संस्था दर्ता गर्ने, बैंक खाता खोल्ने र त्यसपछि अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशमा पठाइदिने प्रलोभन देखाएर विद्यार्थीबाट ठूलो रकम असुल्ने गरेको भेटिएको उनले बताए।
म नेपाल प्रहरीको यो सिआइबीमा पनि बसेर काम गरेँ। सिआइबीमा पिलर इन्चार्ज भएर काम गरेको थिएँ। त्यो बाहेकको फिल्डमा थुप्रै युनिटहरूमा बसेर काम गरेको छु र मलाई यो शैक्षिक परामर्श क्षेत्रका विकृतिहरूको बारेमा सम्भव जानकारी छ। र अहिले पछिल्लो समयमा म केही क्राइम ट्रेन्ड्सहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। कस्ता खालका उजुरीहरू आइरहेछन् नेपाल प्रहरीलाई, विशेष गरी यो शैक्षिक परामर्श क्षेत्रमा भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु, सेयर गर्न चाहन्छु। वास्तवमा एकाध संस्थाहरूको गैरजिम्मेवारपूर्ण भूमिका, उहाँहरूको गलत क्रियाकलापको कारणले समग्र यो शैक्षिक परामर्श क्षेत्रमा पल्युटेड भएको अवस्था छ। त्यस कारणले यसलाई नियमन गर्नुपर्छ भन्ने एउटा ध्येयले नै यो अन्तर्क्रिया कार्यक्रम आयोजना भएको जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समयमा हेर्दाखेरि विशेष गरी यो संस्थाहरू दर्ता हुने, संस्थाहरू पनि अर्काकै नागरिकता प्रयोग गरेर दर्ता हुने, अनि ब्याङ्क खाता पनि त्यही नागरिकता काहीँ भेटिएको अथवा अर्काको अमुक व्यक्तिको नागरिकता प्रयोग भएर संस्था पनि दर्ता भएको छ, ब्याङ्कको खाता पनि खोलेको छ। अनि ल तपाईँलाई अमेरिका पठाइदिन्छु, क्यानाडा पठाइदिन्छु, बेलायत पठाइदिन्छु भनेर ती मान्छेहरूको पासपोर्ट सङ्कलन गर्ने काम भएको हुन्छ। र यो प्रक्रियाका लागि 3-4 महिना लाग्छ भनेपछि 3-4 महिनासम्म ती विद्यार्थीहरूलाई लिङ्गरिङ गर्ने, झुलाउने काम हुन्छ। र पैसा कलेक्सन गरिसकेपछि अनि उनीहरूलाई त्यो चेक पनि दिने चलन छ, चेक पनि दिएको छ। अहिले त्यो मैले एउटा केस स्टडी नै यहाँलाई सेयर गरिरहेको छु, यो सत्य घटनामा आधारित नै घटना हो यो। र चेक पनि दिने र तपाईँलाई विश्वास छैन भने हामी चेक पनि दिन्छौँ भनेर त्यसरी चेक पनि दिइरहेको अवस्था र त्यसपछि 3-4 महिनापछि त्यो संस्था बन्द गरेर भागेको अवस्था।
त्यसरी भागिरहेपछि नेपाल प्रहरीमा उजुरी आउँछ, हाम्रा अनुसन्धानकर्मी साथीहरूले अनुसन्धान गर्नुहुन्छ र त्यो नागरिकताको कसको नाममा रहेछ भनेर हामी नागरिकता भएको, त्यो ओनरसिप भएको मान्छेलाई हामी खोज्छौँ, लिएर आउँछौँ। बिचरा उहाँलाई केही कुरा थाहै हुँदैन। यसरी नागरिकताको दुरुपयोग भएर काम भइरहेको अवस्था, ठगी भइरहेको अवस्था छ। र विशेष गरी कतिपय यो परामर्श दाता संस्थाहरूबाट के पनि गुनासो आएको छ भने यो पासपोर्टहरू लामो समय होल्ड हुन्छ, फीहरू बढी लिइन्छ अनि नक्कली कागजपत्रहरू पनि बन्छ भन्ने कुराहरू चाहिँ छ।
शैक्षिक परामर्श क्षेत्रको तीव्र विस्तारसँगै नियमनको अभावले विकृति गहिरिँदै गएको स्पष्ट देखिएको छ। नक्कली कागजात, ठगी, नागरिकताको दुरुपयोग जस्ता गम्भीर अपराधमा संलग्न यस्ता संस्थाले समग्र शैक्षिक प्रणालीलाई नै बदनाम बनाउने अवस्था सिर्जना गरिरहेका छन्। यस्तो सन्दर्भमा सरकारी नियमन, कानुनी स्पष्टता र वैधानिक संस्थाको पहिचान एवं संरक्षण अनिवार्य देखिन्छ, ताकि विद्यार्थीको भविष्यसँग खेलवाड नहोस् र विश्वसनीय सेवा दिने कन्सल्टेन्सीको सम्मान जोगिरहोस्।